नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा। हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो वनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो वनमाराको झाडी। परदेश छैन हे युवा आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कम्मर कसौँ है। हाम्रो प्रदेश राम्रो प्रदेश सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।
अमरनाथ दाइ, अमर दाइ रुक्नु न। अमरनाथ दाइ, धेरै दिनपछि पो देखियो त।
एक कट्टा बेच्यो भनेदेखि 2-3 लाख रुपियाँ आइहाल्छ। 2 लाख खर्च गर विदेश हो।
तर यस्तो मन्दीको बेलामा कसले किन्छ र जग्गा?
तेरो जग्गा म किनिदिन्छु, तँ टेन्सन नलिनु। आमासँग सल्लाह गर, प्रिन्सिपल त्यही आउँछ, तेरो जग्गा मेरो भयो। अब म 2-4 दिन त्यही गाउँमा बस्छु।
त्यसो भए भरे एकचोटि आमासँग सल्लाह गर्नु पर्ला है।
ल ल है त,
त्यही त, सिप त हुनुपर्छ भन्थ्यो खै, सबैजना साथीहरू विदेश गइसके, अब म पनि विदेश जाने विचार गरेको छु। रामसाइला सुन त, ऊ त्यहाँ कुर्सीमा चाहिँ गएर बसेर कुरा गरौँ न।
हुन्छ दाइ, जानु
है। सधैँभरि साग र भात मात्रै खानु, कहिले त मासु पनि पकाउनु न,
बुढी मान्छेले कहाँबाट ल्याएर पकाउनु मासु?
किनेर ल्याउनु नि।
तिमीले कमाएर ल्याएर दिएको थियो र?
भनेपछि मेरो बुढीले कहिले काहीँ चाहिँ राम्रो कुरो गरेर ल्याउँछ हो, त्यो डिलरलाई म फोन गरेर ल्याउँछु। ल त्यसको त फोन नम्बर पनि रहेनछ, ल त्यसको त नम्बरै रहेनछ। ल हेर बुढी, म त्यसको घरै गएर त्यसलाई भेटेर ल्याउँछु है। अब यो हिसाब किताबको सबै यो कुरा यो चाहिँ सबै तिमी राख है। बरु तिमीलाई यो पैसा सबै उठेपछि एउटा राम्रो कपडा किनेर।
पासा दाइ, म त विदेशतिर जाने निर्णय गरेको।
ल बुढी आमालाई छोडेर तिमी विदेश जाने अरे?
के गर्नु त पासा दाइ, अब आफ्नो पनि त भविष्य हेर्नु पऱ्यो नि, होइन र पासा दाइ?
तिमीलाई कति पैसा चाहिन्छ म दिउँला, पर्दैन विदेश जान, बरु तिमी मसँग हिँड, तिमीलाई कति पैसा चाहिन्छ म दिउँला।
खै दाइ, ठिकै छ नि त, म एक दुई दिनपछि तपाईँलाई खबर गर्छु नि त, हुन्न?
ल।
हिँड्ने भिर मसान, खोलामा हिँड्ने खोला मसान, जङ्गलमा हिँड्ने जङ्गलको मसान, प्रेत भूत सब उसको शरीरमा प्रवेश गरिसकेको छ। आत्माले वास गरिसकेको छ। दशा नजिक नजिक आएको छ। आमा, उसको दशा ग्रह फ्याँक्नुपर्छ, तर 10,000 लाग्छ।
10,000 लाग्छ आमा, होइन?
त्यो 10,000 ठुलो हो र आफ्नो जिउ भन्दा बस न यहाँ।
कति हेरेर पासपोर्ट भने
खुसीले नि दाइ।
दिलु एकैचोटि तेरो पासपोर्ट बन्यो नि त।
हो दाइ,
हेर अब मलाई कस्तो व्यवहार गर्दा छ त्यसले बुझिस् होला नि।
बुझेँ।
हेर अहिले भनेको पहुँचको जमाना हो, पावर भएपछि छ नि काम बनि नै हाल्छ। अब न त तेरो हिजो एकै दिन जग्गा पास हुन्थ्यो त मालपोतमा,
हो दाइलाई चाहिँ माने, तपाईँलाई नचिन्ने त काहीँ पनि छैन। तलदेखि माथिसम्म जसले पनि नमस्कार नमस्कार मात्रै ठोकेका छन्। ओहो माने। अनि दाइ हामी सहर चाहिँ कहिले लाग्ने हो?
कहिले लाग्ने रे? आज टिकट काट्नुपर्छ नाइट बसको, आजै जानुपर्छ।
ए
बरु आमासँग बिदा हुन आशीर्वाद गर्न हिँडिहालौँ, खायो छिटै।
लो लो।
ल बाबु, राम्ररी विदेश जानु, राम्ररी पैसा कमाउनु, कुबुद्धिमा नलाग्नु बाबु। बुढी आमा एक्लैले छोडेर तिमी जाने भयो। कहिले कहिले पुगेपछि फोन गर्नु ट्याम ट्याममा मलाई बाबु। हेर्नु बाबु, मैले केही पनि खाएको छैन बुढी मान्छेले। मेरो छोरालाई तपाईँको जिम्मा, तपाईँले जिम्मा लाएर पढाइरहेको छु बाबु, राम्रो ठाउँमा पढाइदिनु त।
ल आमा ल, तपाईँको छोरा मेरो पनि छोरा त्यही हो, हजुरले चिन्ता दिनु पर्दैन, म राम्रो ठाउँ पठाइदिन्छु, तपाईँको छोरालाई के पनि हुँदैन है त। ल बाबु तिमी जाऊ। हस्। हेलो, ए यार एक महिना भइसक्यो। हेलो, एक महिना भइसक्यो कि दाजु, एउटा मुर्गा फेला पारेको छ, मुर्गा। तपाईँ त्यो हाम्रो पहिलाको लज छ नि, हो त्यहाँ आइहाल्नु त। पुरानो सुरानो कुरा नगर्नु न, तपाईँ खुरुक्क आउनु न, त्यो मुर्गा पनि त्यहाँ हामी सँगै हुन्छौँ कि। ल छिटो आइहाल्नु है। ल ल ल। ए दिलु, यता यता यता।
खोइदिनु झोला। अनि अब हामी कता जाने त?
रातभरि बसले चाहिँ हल्लाएर सुत्दै पाएको छैन, अब लजमा जाने डङरङ्ग खाना खाएर सुत्ने हो।
आफूलाई त यहाँ कस्तो तल तल लागिसक्यो, आफ्नो त बिहानै ओछ्यानमै चिया खाने बानी छ।
त्यसो गरेर त चिया खाएर म भात जाउँ। दिलु, म मेन पावर मान्छेलाई फोन गर्छु है। हेलो, यो मेन पावर होइन? हजुर, एकचोटि रवि सरलाई पाउनु। हेलो सर, नमस्कार। सर, म अम्बर। हजुरको मेन पावरबाट एकजना भाइलाई उडाउनु पर्ने राम्रो ठाउँमा मैले गाउँबाट लिएर आएको छु, चाँडै उडाउनु पर्यो, राम्रो पैसा आउने छ। म आएपछि आएर बसिरहने होटल छ नि, हो त्यहाँ आइसकेँ म त्यो भाइलाई लिएर। एकचोटि हजुरले आउनु दिन्छ होला। हस् सर, हस् हस् हस्, नमस्कार सर। दिलु, मेन पावरको मान्छे आउँदैछ।
हजुर
ल लास्ट होइन, सेकेन्ड लास्ट यस।
साउदीबाट अहिले 30 जनाको नयाँ डिमान्ड आएको छ। यो भाइको त ज्यानै हेर्दा पक्का
हो है दाइ। अनि दाइ तलब चाहिँ कति हुन्छ होला?
बस भनिदिनुहोस् त।
नेपाली 40,000 देखि 70,000 सम्म हुन्छ। भाइलाई म राम्रो कम्पनीमा पारिदिन्छु, ढुक्क
त्यति भयो भने हुन्छ।
हाम्रो मेन पावर साउजी कस्तो लाग्यो त? यो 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 भाइ छ नि, यो भाइ मेरो गाउँको भाइ होइन, यो गाउँको भाइ एकदमै प्यारो भाइ। यसलाई राम्रो देशमा लगेर यसलाई धेरै पैसा कमाउने देश पठाउनु पर्छ।
पक्का भइहाल्यो नि। ल तिमीहरू खाँदै बस्नु।
ल ल बाई,
ल दाइ, दाइ जग्गै बेचेर ल्याएको।
पक्का पक्का।
ओके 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 बाई दिनु।
हजुर
ल लास्ट चियर्स, ल लास्ट चियर्स, चियर्स।
चियर्स छोरी।
घ्वात्तै ग्याम्बे।
लाग्यो दाइ, लाग्यो।
ल लास्ट खाएपछि लाग्छ।
लाग्छ अब।
ए कस्तो भुसुक्कै बिर्सेको, म त दिले छ जस्तो लागेको बिर्सिरहेको रहेछ। कहिले घर छोडेर नहिँड्ने बच्चा अब के गरेर होला? यतिखेर त सहर पुगिसक्यो होला, के खायो होला?
ओहो भाउजू,
ए पाजु साउजी पो आउनुभएछ, नमस्कार।
जोजोलोपा जोजोलोपा गरेर ल्यायो।
बसौँ न यता।
भयो पर्दैन।
कति कामले आउनुभयो?
यसो दिल्लीलाई भेटौँ कि भनेर आएको, यसो दिल्लीसँग सानो काम थियो। खोइ त्यो कता गयो?
ए दिलु त अस्ति विदेश गइसक्यो।
ए हो र भनेको। ल झन् त्यसलाई कति भनेको मैसँग काम गरौँला भनेको, गइ पो हालेछ भनेको।
खै गाउँघरको केटाहरू सबै गयो। दिलुलाई पनि मैले नजा नजा भनेको थियो, अब नमानिकन गयो मलाई एक्लैले छोडेर।
ए हो र, झन् त्योसँग मैसँग काम गरौँला भनेको हिँडी पो हालेछ। न त्योसँग सिप छ न पढाइ छ, त्यो मरले के गरी खाला हेत्तेरिका। ल म पनि गएँ। यो बुढीको कुरा सुनेर दुःख मात्र पायो भनेको।
के भयो फेरि यो बुढा किन फतफताउँदै आएको?
तिम्रो कुरा सुनेर त्यो दिल्लीलाई बोलाउनु गएको, दिल्लीको पखेटा पलाएर गइसकेछ।
के हो पखेटा पला भने फेरि?
ल कुरा सुन बुटेन कुखुराले मुटेन भने जस्तो पखेटा पलायो भनेको विदेश पुरेर गयो भनेको नि।
ए विदेश पो गइसकेछ? मलाई के थाहा त, अब घरमै छ होला जाऊ भनेको।
अनि त
विदेश गयो भने थाहा नै छैन मलाई त।
त्यही त विदेश गएछ, मरले दुःख पाउनु पाउने भयो नि। अब मैसँग काम गर भने मान्दै मानेन है, न त्योसँग पढाइ छ न त्योसँग सिप छ, अनि दुःख पाइएन त। ल भनेर
ए छोडिदेऊ अब, हिँड भित्र जाउँ।
ल ल ल भित्र जाउँ।
लु आमा बाउ, म आइपुगेँ है। ए अच्छा, लौ बाउ, तपाईँले यो चिया खर्च, यो आमालाई घर खर्च।
होइन, के इलम गर्छस् आजभोलि? बिहान उस बेला निस्किया मान्छे यति बेला घर छिर्छस्?
मानव सेवा क्या आमा, मानव सेवा। अहिले यति बुझ्दा हुन्छ।
तेरो फुपू पनि हिजो आज एक्लै छिन्, यसो गएको बेला पस्ने गर्नु है, नत्र वास्ता गरेन भन्ला फेरि, बुझिस्?
हुन्छ।
ल
दिले पनि विदेश जानु हुने मान्छे न पढेको छ न हातमा केही सिप छ, विदेश गएर उसले के काम पाउला र खै?
के गर्ने, यति राम्रो बारी थियो, त्यो अमरले बेचेर बर्बादै भयो नि।
नबेचेर नि के गरोस् त? दिलुले खानै नखाइकन भोक हडताल गरेर बस्यो। खाना पसिन गएँ म, कति बेला झ्याप्प लाइन जाने हो पत्तो छैन।
ल ल खाना खाऊ है।
म त भन्छु यो किसान परिचय पत्र सबैजना किसान दाजुभाइहरूले बनाउँदा राम्रो हुन्छ, यसले धेरै राम्रो गर्दो रहेछ नि त।
त्यही त, यो किसानको अवस्था कस्तो छ, अब किसानको सङ्ख्या कति छ, अनि के के उत्पादन गर्छ होइन, अनि किसानको के समस्या छ, त्यो सबैको त्यो अध्ययन र अवलोकन गर्नु जरुरी छ नि, होइन र?
हो नि, अब मैले सुनेको नेपालमै रासायनिक मलहरू उत्पादन हुन थालिसक्यो अरे।
हो र भनेको। त्यसो भए त गजब हुने भयो नि त, त्यो देशमै आफ्नो रासायनिक मल पाउने भयो होइन र?
त्यसो भनेर कहाँ हुन्छ, त्यहाँ बेलामा समयमा चाहिँ किसानको भुक्तान नदिएर डेरीले अहिले भएको गाई बस्तु सबै किसानहरूले बेचेर हिँड्न थालिसक्यो।
त्यसो होइन नि, अब हाम्रो नगरपालिका किसानहरूले दुध बेचेर नै राम्रो आम्दानी गर्न थालिसके।
त्यति मात्रै हो र भनेको, त्यो गाई भैँसीको पिसाबबाट त झन् त्यो के अरे कीटनाशक औषधि धरी बनाउन सुरु गरिसक्यो रे।
अब मैले कता कता समाचारमा सुनेको, ब्याङ्कको ऋण तिर्न नसकेर एकजना किसानले 200वटा गाईबस्तु भएको गोठै छोडेर भागेछ अरे।
त्यही त भने म पनि अचम्म लाएर आउँछु त्यो डायरीको पारा देखेर। अब यो डायरीबाट त्यो दुध त छ नि, उपभोक्ताहरूले त पैसै तिरेर खाएको छ त, अनि खोइ त पैसा तिरेर खाए पनि त्यो डायरीले पैसा दिन्छ किन आनाकानी गरेर ल्याएको?
ए ल हाम्रो पालो आएछ है, जाउँ त।
ल ल ल सबै जानुहोस्, म पनि ल हिँड्नु हिँड्नु ल।
जाउँ त हामी पनि आफ्नो जाने हो।
जाउँ जाउँ जाउँ। पुरुष महिला दुवैले प्रयोग गर्न मिल्न सक्ने अनि के रहेछ यो? यो आँखाले पनि अलिकति राम्रो डम्ले डम्ले देख्छ, राम्रो देख्दैन। ए सुको सुको,
हजुर।
त्यो मेरो आँखामा हाल्ने औषधि लिएर आऊ त।
हेर्नु बुढा, अब सधैँ औषधि मात्रै हालिरहेर हुँदैन, राम्रोसँग आँखा हस्पिटल गएर जचाइहाल्नु त, ढिला नगर्नु। आँखा जस्तो संवेदनशील अङ्ग हो, यसलाई लापरवाही नगर्नु, चाँडै जचाइहाल्नु।
त्यही त मैले पनि त्यही सोचिरहेको भनेको। अब भोलि पर्सि जानु पर्ला जस्तो छ बुढी,
गइहाल्नु, ढिला नगर्नु।
त्यो पानी पनि परे पर्न ला जस्तो छ, गरङ गरङ भइरहेछ। ल त्यो माथिको कपडा उठाउ तिमी है, ल भेट जाउँ एकछिन।
खै खेततिर गएको यो बुढी यति बेलासम्म नि आउँदैन यार। अब माथितिर गएर चिया खानु पर्ला होला। 500 र कान्छा पनि त्यहीँ आएको होला, त्यतैतिर लाग्छु म। यति बेलासम्म आउँदैन। ओहो 500
अनि माइती भाइ के छ तिम्रो हालखबर?
के हो, ठिकै छ भन्नु पऱ्यो। अब बुढी खेतमा गएको चिया पकाउनु आउला भनेको आउँदै आएन। मेरो पाला त तपाईँलाई सम्झेर यतैतिर आयो।
ए चियाको त चिन्तै गर्नु पर्दैन, म मगाइहाल्छु नि। ए साउनी, यसो अलिकति मिठो चिया यता ल्याउने के कसो माइती भाइ? अनि माइती भाइ, म चाहिँ काठमाडौँ जाने निर्णय गरेर ल्यायो। यसो राम्रो त्यो हस्पिटल हेरेर आँखाको जाँच गरेर ल्याउनु पर्यो।
अब तपाईँसँग पैसा छ र पो तपाईँ जानुहुन्छ। अब आफू त कुवाको भ्यागुता जति पनि कुवाको कुवामै भने जस्तो भएको छ, पैसा छैन, 500 गाह्रो छ मलाई
अब त्यसो होइन नि त, मैले पनि 2 महिना अगाडि बाबु आँखा अपरेसन गरेर ल्याएँ अरे। झन्झट चाहिँ निकै भयो, तर ठिकै छ, अलि ढुक्क छ।
ल माइती भाइ, अनि तिम्रो त्यो छोराको हालखबर चाहिँ के छ त?
त। छोरोको हालखबर के छ भन्नु, अब सोध्यो भने अब मानव सेवा भने त के गरे पनि काम गरेको छु रे, कस्तो सेवा हो, तै पनि दुई चार पैसा घरमा ल्याएर दिन्छ, कहिले आमा चाहिँलाई कहिले मलाई यसो चिया खर्च भनेर दिने गरेको छ। अब गलत काम नगरोस्, त्यही हो।
अब यस्तो हो, काम भनेको गर्नै पर्छ, राम्रै काम त गरे होला नि।
फेरि घरमा ढिला गयो भने मेरो बुढीले ख्याउ ख्याउ गरेर खटम पारेर ल्याउँछ है। ए साउनी, त्यो अहिलेको यो तिनवटा चिया चाहिँ त्यो हाम्रो त्यो भाँडा छ नि, भाँडा लिने बेला मिलाउँछु है त। ल सबैले चाहिँ ल है त।
ल हजुर,
चिया चाहिँ मिठो रहेछ है।
चिया त मिठो छ।
अब 8:30 भइहाल्यो, म पनि काममा जानु छ। के गर्नु छ, तपाईँ जानुहुन्छ कि?
अब म एक्लै त के गरेर बस्नु यहाँ, आउनु लाग्छ।
ल जाउँ त
बुढी त घरमा आइसक्यो होला, खाना बनाउने बेला पनि भएको छ। ठिकै छ, जाउँ होइन त।
ल जाउँ।
गङ्गा त सिलाइ बुनाइको तालिम सिक्न सहरतिर गइसके, अब फर्किन अलिक त्यतै बस्छ हो कि सायद। हजुर हजुर।
राजमती कुमती जिके वस पिरती हयाबियो राजा मतीचा। सुको ए सुको अलि छिटो गरिदेऊ न, हेत्तेरिका त्यहाँ बस आउन थालिसक्यो होला। ल अलिक छिटो गरिदेऊ त।
प्याक भइसक्यो, ल छिटो गरेर निस्किहाल्नु नि त। यो बस छुट्यो भने फेरि अर्को बसको लागि 1 घन्टा कुर्नुपर्छ।
ल सुकुमाया, अब म चाहिँ आँखा जचाएर म आइहाल्छु है। त्यतिखेर तिमी चाहिँ आमालाई राम्रो हेरचाह गर्नु नि।
हुन्छ, घरको चिन्तै नगर्नु नि, म छँदैछु नि।
त्यो त मलाई थाहा छ, तै पनि यसो आमा बिरामी हुनुहुन्छ होइन, यताउता गर्ला सल्लो भनेर ल्याएको।
हुन्छ, घरको चिन्तै नगर्नु।
ल।
नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा। हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी। परदेश छैन हे युवा आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कमर कसौँ है। छोरा छोरी कहिले आउँछन् भनी सोध्छन् बुढा बाले, अन्न बाली फल्ने खेतमा अब स्याल गराउन थाले, अन्न बाली फल्ने खेतमा अब स्याल गराउन थाले। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।